OSR Digital, entertaining the nation.
सपनामा तिमी त्यो सिमलको बोटमुनितिर उभिरहेको देखेँ। त्यसको भोलिपल्टै तिमीले शरीर छोडिछौ। म आफू पनि त्यो सिमलको बोटमुनितिर कति उभिएको देख्छु, तर म त मर्दै मर्दिनँ अब।
My husband lived with me his whole life. I know him better than anyone.
हे प्रभु, यसको पाप दुष्कर्महरू सबै माफ गरिदिनुस्, ऊ निर्दोष छ।
He was a believer. You must be buried for his salvation.
My husband is a purely Hindu. According to our Hindu custom and religion, the only elder one is authorized to perform and do the death rituals. He can't be buried.
I don't get it.
तपाईँले किन दुईटा हजुरआमालाई बिहे गरेको?
यो क्वेसन तैँले सानो बेलामा पनि सोधेको थिएस् मलाई।
I'm pregnant.
तिमी आमाको पेटमा हुँदाखेरि हामीले पहिलो पटक अमेरिकामा आइपुगे। You are goddess of my family.
I hope Mom gets an abortion.
त्यो पाठेघर तेरो होइन, तेरो आमाको हो। त्यसलाई नष्ट गर्ने अधिकार कोहीसँग हुँदैन।
शिविरमा बस्दाखेरि त्यही चर्चको पैसाले पढेको थिइस् त।
त्यसको ऋण तिर्नुपर्ने हो मैले? के भन्न खोजेको तैँले, हँ?
जेसुकै गर, म बुवालाई चलाउनु।
Jesus Christ, it's getting late. You guys got 10 minutes to make up your minds. 10 minutes.
बुवाको इच्छा अनुसार त काम गरौँ हामी।
बाबाको इच्छा थियो के थियो तँलाई के थाहा भने?
तँलाई चाहिँ के थाहा?
My name is Bishnu Bahadur KC and I was a national football player of Bhutan in 1988.
Bhutan, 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 कति भुटान भुटान गरेर भुटानको भिसा लागेको छैन तिम्रो।
I applied visa 10 times, but always reject. आज घरमा एक्लै छौ?
कसले बनायो त मलाई एक्लै?
हेलो, म त्यहाँ भिसा अफिसरसँग एकचोटि कुरा गर्न सक्छु? म त्यहाँ भिसा अफिसरसँग एकचोटि कुरा गर्न सक्छु? भिसा अफिसरसँग एकचोटि कुरा गर्न सक्छु? शरीर छोड्नु अघि हजुरबाले भन्नुभएको कुरा मलाई अझै याद छ। एक ठाउँमा बलियोसँग जरा गाडिसकेको रुख अर्को ठाउँमा लगेर सार्नु हुँदैन, पाप लाग्छ।